आर्थिक वर्ष 2081/82मा विप्रेषण आप्रवाह अर्थात् रेमिटेन्स 19.2 प्रतिशतले बढेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत वर्षको तथ्याङ्क अनुसार रेमिटेन्स 17 खर्ब 23 अर्ब 27 करोड पुगेको हो। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 16.5 प्रतिशतले बढेको थियो। 2082 असार महिनाको विप्रेषण आप्रवाह रु 189 अर्ब 11 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो आप्रवाह रु 117 अर्ब 78 करोड रहेको थियो। समीक्षा वर्षमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 16.3 प्रतिशतले वृद्धि भई 12 अर्ब 64 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 14.5 प्रतिशतले बढेको थियो। समीक्षा वर्षमा खुद द्वितीय आय खुद ट्रान्सफर 18 खर्ब 74 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आय 15 खर्ब 71 अर्ब 24 करोड रहेको थियो। समीक्षा वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 5,05,957 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,33,309 रहेको छ।